भनेका छन् कि जब म कहिलेकाहीँ थाक्छु, अल्छी लाग्छ, त्यतिखेर म आफ्नै भिडियोमा गरेको कमेन्टहरूलाई हेर्छु, त्यसपछि फेरि प्र्याक्टिस गर्न मन लाग्छ भनेर उनले आफैले भनेका छन्। किम्बर्ट अलिन्टोसनको कोच फ्रान्ज भ्यालेन्टिनोले नेपालको खेल प्रेमीहरू, नेपाली र रविन्द्र ढान्त सम्पूर्णको खुलेर प्रशंसा गरेका छन्। उनले चाहिँ नेपाली एमएमए फ्यान सपोर्टरहरूलाई चाहिँ गहिरो सम्मान व्यक्त गर्दै नेपालको जुन खेलप्रतिको सम्मान छ, खेल प्रेमीहरू छ, खेल भनेपछि एकता हुने एउटा समुदाय छ, त्यो समुदायलाई चाहिँ सम्मान गरेका छन्। यही खेलप्रतिको लगाव, खेलप्रतिको एकता, एकता हुने भावना हामीले पनि सिक्न सकौँ भनेर चाहिँ उनले आफ्नो भावना, आफ्नो विचार व्यक्त गरेका छन्। पक्कै पनि साँच्चै हो साथीहरू, जब खेल भन्छौँ, कुनै पनि खेलमा कुनै नेपालीले एउटा राम्रो स्थान हासिल गर्न खोज्छौँ, हामी नेपालीहरू सम्पूर्ण एकजुट हुन्छौँ है, सम्पूर्ण एकजुट हुन्छौँ। अब हरेक समयमा नेपालीहरू जातीय विवादमा फसिरहेको हुन्छ, हरेक समयमा नेपाली राजनीतिक पार्टीगत विवादमा फसिरहेको हुन्छ। तर जब पनि खेलको कुरा आउँछ नि, तब सम्पूर्ण समुदाय, सम्पूर्ण नेपाली, अब तपाईँले हेर्नुहुन्छ, अब सोसियल मिडियामा पनि अब किम्बर्ट अलिन्टोसनको त्यो आइडीहरू हेर्नुहोस् होइन, त्यसै गरी उनको कोचको आइडीहरू हेर्नुहोस्, त्यसमा चाहिँ उहाँहरूको चाहिँ रियाक्ट भनेको त्यही 100-200 मात्र हुन्छ कि हाम्रो चाहिँ हजारौँमा होइन, हजारौँ फ्यान्स एन्ड फलोवर्स छन् हाम्रो खेलाडीहरूको। यसको मतलब खेल समुदाय, खेलप्रति जो नेपालीले राम्रो गर्न सक्छ भन्ने विश्वास हुन्छ, राम्रो गरिरहेको हुन्छ, तिनीहरूलाई नेपाली समुदायको पूर्ण रूपमा समर्थन हुन्छ। साथसाथै अब कुरा आउँछ नेपाल सरकारको है त। अब नेपाल सरकारले पनि राम्रै गरिरहेको हो। विगतको दिनमा अहिले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह काठमाडौँ महानगरपालिकाको मेयर हुँदाखेरि उहाँले नेपालको महिला फुटबल टिमलाई चाहिँ सम्मान स्वरूप साफ वुमेन च्याम्पियनसिपमा गरेको प्रदर्शनको लागि उनले 25 लाख महानगरपालिकाको तर्फबाट चाहिँ सहयोग, सम्मान स्वरूप सहयोग गरेको थियो। अब यो अवस्थामा अहिले भनेको उहाँ राष्ट्रको कार्यकारी प्रमुख हुनुहुन्छ, त्यही भएर यो अवस्थामा चाहिँ रविन्द्र ढान्त, जसले चाहिँ विश्व स्तरमा नै राष्ट्रको नाम कमाउनका लागि सफल भएका छन्, नाम कमाएका छन् होइन, वीरताको गाथा फेरि कोर्ने एउटा बाटो खुलाएका छन्। साथसाथै भविष्यमा पनि त्यही अनुसारको प्रगति र गाथाहरू कोरिँदै जानेछन्। उनको लागि पनि बालेन्द्र शाहले अझ होइन, रविन्द्र ढान्त आफैले पनि भनेका छन् कि नेपाली फ्यान त बेस्ट हो भनेर उनले आफैले पनि एउटा इन्टरभ्यूमा भनेका छन्। सो अब यही उनको उत्साहलाई अझै पनि यो लेभलबाट चाहिँ अझै माथि पुर्याउनका लागि अब यसले खेलमा राम्रो गर्ने त होइन, तर के हुन्छ, उनले आफैले भनेका छन् कि जब म कहिलेकाहीँ थाक्छु, अल्छी लाग्छ, त्यतिखेर म आफ्नै भिडियोमा गरेको कमेन्टहरूलाई हेर्छु, त्यसपछि फेरि प्र्याक्टिस गर्न मन लाग्छ भनेर उनले आफैले भनेका छन्। सो अझ प्रधानमन्त्री जस्तो सम्माननीय व्यक्तिले उनलाई व्यक्तिगत रूपमा नै होइन, सरकारको तर्फबाट अथवा व्यक्तिगत रूपमा नै भेटेर प्रोत्साहन गर्यो भने उनमा अझ त्यो भोलिको दिनमा अब सेमी फाइनल आउँदैछ होइन, सेमी फाइनलमा खेल्ने खेलाडी कसिब मड्रक भन्ने व्यक्तिले त अझ मैले उनलाई पहिला पनि प्रस्ताव गरेको थिएँ, हराइदिन्छु भनेर भनेका छन्। अब उनले त्यो कसरी सोचेर भन्यो होइन, हुन त भुक्ने कुकुरले टोक्दैन भन्ने नेपाली समुदायमा प्रचलित भनाइ पनि छ। साथसाथै अब उनको चाहिँ एउटा पनि फाइट अहिलेसम्म हारेको छैन रहेछ, त्यसैको अहङ्कार हो कि त्यसैको इगो हुन्छ, मान्छेमा क्षमता भएपछि इगो हुन्छ। तर हाम्रो समुदायमा एउटा अब ज्वलन्त विषयवस्तु भनेको रामायण होइन, हिन्दू दर्शन अनुसार रामायणमा चाहिँ रावण र राममा फरक थियो भने सबै कुरामा रावणमाथि थियो, सबै कुरामा शक्तिको हिसाबले हरेक कुरामा रावणमाथि थियो। तर रावणमा अहङ्कार अलिकति बढी भएको कारणले चाहिँ लास्टमा हार बेहोर्नु पर्यो भनेका थिए। त्यो खालको सन्देश चाहिँ हाम्रो दर्शनमा, हाम्रो हिन्दू दर्शनमा पाइन्छ। पक्कै पनि उनले त्यही गल्ती दोहोऱ्याइरहेको छन्, यसमा पनि राम्रो हुनेछ। तर त्यसको लागि प्र्याक्टिस होइन, प्र्याक्टिस प्रोत्साहन चाहियो नि त। अझै पनि अगस्तमा खेल हुने भनेपछि अहिले मे, जुन, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, अझै पनि 3 महिना बाँकी छ। यो समयमा चाहिँ उनले पूर्ण रूपमा प्रिपेरेसन गर्छ, गरिरहेकै छ र गर्छ पनि। यो समुदायको खेलप्रतिको जुन लगाव छ त्यो देखेर पनि रविन्द्र ढान्तले प्र्याक्टिसमा कुनै कमी छोड्दैन भन्ने कुरा हामीले उनको विचारहरूबाट पनि देख्न सक्छौँ। साथसाथै अझ प्रधानमन्त्री जस्तो सम्माननीय पदको व्यक्तिले पनि उनलाई व्यक्तिगत रूपमा र राष्ट्रको तर्फबाट सम्मान तथा प्रोत्साहन गरियो भने अझ भोलिको दिनमा उनले अझै राम्रोसँग प्रदर्शन गर्छ र अझै उत्साह। अब त मेरो यो मात्र समुदायको होइन कि राष्ट्रको सम्माननीय व्यक्तिले पनि यस्तो भनेका छन्। अब बालेन्द्र शाह त सांसदहरूले यसलाई चाहियो, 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 संसद भवनमा सांसद प्रधानमन्त्री चाहिँदैन भनेर भन्दाखेरि पनि त्यहाँ नपुग्ने मान्छे, ओहो म खेलाडी, एक खेलाडीको लागि जुन देशको लागि, देशमा इतिहास बनाउनका लागि हिँडेको व्यक्तिको लागि प्रधानमन्त्रीज्यू यसरी आउनु भएको छ भने मैले मेहनत अझै गर्नुपर्छ भन्ने खालको उत्साह उनमा पनि पक्कै पनि आउनेछ। रविन्द्र ढान्तमा उत्साह उनमा अलरेडी छ र प्रधानमन्त्रीको भेट, नेपाल सरकारको तर्फबाट भएको सम्मानले उनलाई अझै त्यो आत्मविश्वास, त्यसै गरी खेलप्रतिको लगाव र आफ्नो प्र्याक्टिसमा अझ राम्रो गर्नका लागि सहज हुनेछ। यो एउटा राम्रो वातावरण बन्नेछ। सो नेपाल सरकारको तर्फबाट पनि उनलाई त्यो खालको सम्मान चाहिँ चाँडोभन्दा चाँडो गरिएको भए राम्रो हुन्छ भन्ने मेरो विचार हो। तपाईँहरूको विचार के छ? साथसाथै फ्रान्ज भ्यालेन्टिनो जुन किम्बर्ट एलेन्टोसनका कोच हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद यो प्रशंसाको लागि। हस्, धन्यवाद।